मोदी गाउँपालिका आयोजना स्थानीय बीच प्रभावित क्षेत्रको भौगोलिक अध्ययन गर्ने, अध्ययनमा भू–धरातल नै कमजोर देखिए बस्ती स्थानान्तरण गर्ने, नदेखिए नोक्सान बराबरको क्षतिपूर्ति दिने सहमति भएको थियो। तर आयोजनाले सहमति कार्यान्वयन नगरेको भन्दै स्थानीय आन्दोलित भएका छन्। मोदी गाउँपालिका–२ देउपुरको बेतेनी नजिक निर्माण हुँदै गरेको 15.1 मेगावाटको आयोजना निर्माणका क्रममा विस्फोट गराइँदा मख, ठान्ना, कल्लेनी र ओख्लेका घरमा क्षति पुगेको थियो।
टुँडाका ढुङ्गा नि गइछन्, उता चर्किन्छ, झ्यालामाथि चर्किन्छ, उता चर्किन्छ, माथिका छाना जम्मै चर्केर टिनको चरेको छ, प्लास्टिकको चरेको छ, ऊ धन सब देख्दै भइछ हेर्नु जम्मै।
अनि यो खास कहिलेदेखि यस्तो भएको?
यही उबार आउका जेठबाट यस्तो।
भदौमा पनि प्रभावित क्षेत्रवासीले काम रोक्दा आयोजना र स्थानीय बीच 4 बुँदे सहमति भएको थियो। तर त्यो सहमति पनि कार्यान्वयन नभएको भन्दै स्थानीय आन्दोलित भएका हुन्। पटक पटकको वार्ता र भूगर्भविदले अध्ययन प्रतिवेदन दिँदा समेत आयोजनाले मागप्रति बेवास्ता गरेकोले फेरि आन्दोलनमै उत्रनु परेको सङ्घर्ष समितिले जनाएको छ।
यो मिडल मोदीको कारणले तपाईँ चाहिँ जुन हाम्रो उसले चाहिँ सुरुङ खन्ने क्रममा हाम्रो चाहिँ तपाईँ चाहिँ घरहरू चर्किने अनि तपाईँ चाहिँ चारचिराहरू त्यसरी हुने अनि चाहिँ अब यो भएको हुँदाखेरि अब हामीलाई चाहिँ यहाँ राति बसोबास गर्दाखेरि पनि अब कति बेला चाहिँ राति सुत्ने क्रममा पनि कति बेला पल्टिने हो, कति बेला के हुने हो, हाम्रो ज्यानको जोखिम पनि तपाईँ चाहिँ।
तर आयोजना भने स्थानीयले सहमति भन्दा फरक माग राख्दै आएकोले समस्या भएको दावी गर्छ। माग सम्बोधनमा सक्दो प्रयास गरे पनि स्थानीय काम गर्ने वातावरण नै बिगार्ने उद्देश्यमा केन्द्रित रहेको आयोजनाको आरोप छ। आयोजनाबाट मोदी गाउँपालिका 1 का 32 र 2 का 57 घरधुरी प्रभावित छन्। सुरुङ खन्दा 32 घरमा क्षति पुगेको बताइएको छ।